नमस्कार, नेपाली कला मिडिया हेरेर बस्नुभएका सम्पूर्ण तमाम दर्शकहरूलाई म ठाकुर गौचनको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज तपाईँहरूको माझमा मैले केही कलाकारहरूको क्यारिकेचर, नेता अभिनेतादेखि लिएर सबैको क्यारिकेचर लिएर आएको छु। पक्कै पनि मेरो क्यारिकेचरलाई तपाईँहरूले मूल्याङ्कन गरेर मलाई एकदम राम्रो तरिकाले हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएको छु। त्यसैमा म आज तपाईँहरूलाई सर्वप्रथम म प्रचण्डजीको एउटा सानो क्यारिकेचर सुनाउन गइराखेको छु।
मने सिंहदरबार र मने बालुवाटारमा प्रवेश गर्दाखेरि मने फोहोरका डुङ्गुरहरू मने धेरै नै देखेँ। मने त्यो डुङ्गुरहरू मने मैले फाल्न सकिनँ भने मने तपाईँहरूले गैँती र बेल्चा लिएर आउनुहोला भन्ने एउटा अवकाश मैले तपाईँहरूलाई मने जारी गर्न चाहन्छु।
यो सानो तपाईँहरूलाई प्रचण्डजीको सानो क्यारिकेचर गरेँ। अब त्यसपछि म एउटा शेरबहादुरजीको पनि एउटा सानो क्यारिकेचर गर्न चाहन्छु।
होडो भन्दाखेरि अब चाहिँ होडो भन्दाखेरि हिजो मोदीको नेपालमा आगमन भयो। होडो भन्दाखेरि नि काठमाडौँमा आएर मुक्तिनाथसम्म होडो भन्दाखेरि दर्शन गर्नुभयो। अनि त्यस पछाडि ओलीसँग भेटघाट भएर ओली मेरा भाइ पनि भन्नुभयो। होडो भन्दाखेरि अब चाहिँ
यो चाहिँ सानो शेरबहादुर देउवाजीको र अर्को सानो रामचन्द्रजीको पनि सानो गर्न चाहन्छु।
हो, अब हाम्रो नेपाली काङ्ग्रेसले देशको हरेक विकासमा टेवा पुग्ने काम गर्नेछ। तपाईँहरूको साथको जरुरी छ। पक्कै पनि अरू पार्टीलाई अलिकति कम तरिकाले हेरेर हाम्रो नेपाली काङ्ग्रेसलाई अलिकति नयाँ एउटा चाहिँ अनुभव दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ भन्न चाहन्छु।
यो चाहिँ रामचन्द्र पौडेलको। अब त्यस पछाडि म एउटा सानो बाबुराम भट्टराईजीको पनि गर्न चाहन्छु।
भन्ने हामीलाई लागिरहेछ। देशका युवा जनशक्ति सबै विदेश पलायन भइराखेका छन्। आखिर हाम्रो नेपालमा के छैन? बाख्रा पालेर पनि बस्न सक्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ र भोलि हामीले बाख्रा पालियो भने पनि हाम्रो देशको विकास हुन्छ र टेवा पनि हुन्छ भन्ने हामीलाई लागिरहेछ।
यो चाहिँ सानो बाबुराम भट्टराईजीको। त्यस पछाडि म अब कलाकारतर्फ गएँ। सुरुमा म हरिवंश दाईको गर्न चाहन्छु, हरिवंश दाई र मदन कृष्ण दाईको।
धोका दिनेलाई के भनौ र खै, तिमी हाँस भो मै बाचुला रै। छ्या छ्या, यो हरिबहादुर जहिले पनि ठग्न बाहेक केही जान्दैन। अहिले पनि भर्खरै अब चाहिँ 10-12वटा बियर खान्छु भनेर भन्छ। कस्तो खालको मान्छे होला है हरिबहादुर, खानुहुन्न। ए मदनबहादुर है, मान्छेको शरीरमा है 72 फिट लामो नली हुन्छ है। जम्मा हामीले कतिवटा बियर खाइयो है? 4वटा बियर खाइयो है। अब कतिवटा रह्यो? 68वटा रह्यो। ए साउनी है, अब 68वटा बियर लिएर आउनुहोस्। त्यसो गरे कसो होला?
यो चाहिँ हरिवंश दाई र मदन कृष्ण दाई आदरणीय दाईहरूको हो। त्यसपछि म अब तपाईँहरू समक्ष राजेश हमाल दाईको पनि गर्न चाहन्छु, देउता फिल्मबाट।
हे शत्रु समारक, दुष्ट विनाशक, प्रलयङ्कर हुँ म प्रलयङ्कर, तेरो लागि साक्षात गुरु शङ्कर हुँ म शङ्कर।
यो सानो राजेश हमाल दाईको। त्यस पछाडि म नेपाली फिल्ममा दिलीप दाईको पनि एउटा सानो क्यारिकेचर गर्न चाहन्छु, चलचित्र दर्पण छायाबाट।
तिमीहरूले हिजो त्यस्तो गर्नुहुन्थेन नि, घरमा आएर नुहाएको है, पानी परेपछि क्या पानी परेपछि यस्तो चिलाउँदो रहेछ कि, यस्तो चिलाएपछि यस्तो कनाएको छु कि, यस्तो कनाएको छु कि, यस्तो कनाएको छु कि, यस्तो हुन्जेलसम्म कनाएको छु। मिस स्मृति म्याडम, यसको चिलाइ मृत्युको टन्दा फन्दा पनि कडा हुँदो रहेछ। हामीलाई आमाले जन्म दिँदाखेरि कपडाले छोपेकी हुन्छन् यी छोरा समाजमा निर्जल र निर्बल नहोस् भन्नको लागि। तर तिमीले त हामीलाई बिच सडकमा नाङ्गो बनायौ। तिमीलाई थाहा छ हामी समाजमा नाङ्गो भयो भने हाम्रो इज्जत कहाँ पुग्छ भनेर। स्मृति म्याडम, वाह क्या मिठो नाम, यही मिठो नाम मेरो मनमा तितो सम्झना भएर रहनेछ मिस स्मृति म्याडम।
यो चाहिँ सानो तपाईँहरू समक्ष दिलीप रायमाझी दाईको पनि गरेँ। अब श्रीकृष्ण दाईको पनि एउटा उहाँ मरेर गए पनि श्रीकृष्ण दाईको एउटा सानो सम्झनाको एउटा चिनो दिन चाहन्छु चलचित्र सुख दुःखबाट।
जुन बेला मेरी आमाले मलाई नाना ताते भनेर खेलाउनु भयो, मलाई सधैँ माया गर्नुभयो,
आज उही आमाले मलाई छोडेर जाँदाखेरि मेरो हृदय कस्तो भएको होला, म उहाँलाई कहिले बिर्सिन सक्दैन। आउनुहोस् न हजुरबुवा, आउनुहोस् न हजुरआमा, र उहाँको सम्झनाको फोटोमा यो माला अर्पण गरिदिनुहोस्, यही भन्न चाहन्छु। यो चाहिँ सानो श्रीकृष्णको, अनि एउटा धुर्मुसको पनि गरिदिन्छु म। ओइ झुम्री या ब्रेक लाग्यो भनेर भन्छु म। I I I I I I I I कसरी हाँस्छ भनेर भन्छु म। I I I I ओहो कति राम्री चुवाक छ भनेर भन्छु म। I I I. यो चाहिँ सानो धुर्मुसजीको। त्यस पछाडि म एउटा सुनिल थापा दाईको गर्न चाहन्छु, चलचित्र चिनोबाट गरिदिन चाहन्छु। सेटु, यो कुरा यो राते कैलालाई मन परेन, धेरै माथि अझै माथि जुनकिरी कहाँ छ? जे जस्तो अवस्थामा भए पनि जुनकिरी मलाई चाहिन्छ, किनकि ऊ मेरो फर्स्ट लभर हो, किनकि उसँग विवाह गर्नु मेरो सपना हो। त्यसैले सेटु जा, जुनकिरी कहाँ छ त्यो पत्ता लगाएर छोड, किनकि यो राते कैलालाई यो कुरा फेरि मन पर्यो। यो सुनिल थापा दाईको। त्यसपछि एउटा लास्ट सबैको गरेँ, अब लास्टमा एउटा चाहिँ शाहरुख खान को गरिदिन्छु। त्यस पछाडि म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। चलचित्र दरबाट हेर्नु भयो। किरण तु मेरी हो, किरण तु मेरे से अलावा अरू किसी को मत हो Kiran. I love you, I love you Kiran, तु मेरी हो, तु मेरी हो किरण। शाहरुख खानको। र मेरो आफ्नै क्यारेक्टर जुन आजभन्दा 6-7 वर्ष अगाडि मैले एउटा मुक्ति भन्ने फिल्म खेलेको थिएँ, त्यसमा मैले एउटा चाहिँ हवलदारको क्यारेक्टर गरेको थिएँ, त्यो एउटा आफ्नो रियलिस्टिक एक्टिङ देखाउन चाहन्छु।
गणतान्त्रिक शान्ति सुरक्षाको दखल पुर्याउन खोज्ने त, ए मुन्छे मारेर हिँड्ने त पस चिसो घरमा।
यो चाहिँ मेरो मुक्तिको एउटा चाहिँ सानो क्यारिकेचर मेरो आफ्नै हो। त्यसपछि मैले अहिले एउटा सिरियल खेलेको थिएँ, यो रत्नपार्क ससुराली भन्ने, त्यसबाट पनि एउटा चाहिँ सानो तपाईँहरू समक्ष होइन मेरो आफ्नो रियलिस्टिक देखाउन चाहन्छु।
बागलुङ घरमै हाल रत्नपार्क ससुराली बनाएको दाइजोको रूपमा यो जुत्ताको माला चान्चुनी मान्छे हो, ठाकुर गौचन पो हो त हो। मन परे आइमे पो आइमे त, नत्र त्यही रत्न पार्कै ठिक छ।
यो चाहिँ मेरो जस्तै। अब यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। कला नेपाल मिडियालाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्दै म ठाकुर गौचन तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।